कहिलेकाहीँ त हाम्रो इन्भाइट पनि एक्सेप्ट गरे हुन्न र, यसरी माया नमारे हुन्न र।
खाना खानुभयो कि नै?
राम्रो कुरा भन्दा हात छेउ नगरे हुन्न र।
यो डन फेरि आई.
कस्तो हो मसँग बोल्नु न।
उहाँको नाम डन हो। आयुषाजी, आयुषाजी,
Hi hi hi.
Hello, मलाई भन्नुभयो।
उहाँको नाम डन हो।
हजुर। मैले भाग्य नेउपाने दाईकोमा देखाएको थिएँ नि।
उहाँको नाम डन हो। उहाँको ज्यान हेर्दाखेरि बकुल्ला कस्तो, तर उहाँको नाम चाहिँ डन छ। यसको बारेमा के?
म फेरि ठुलो डन हो,
हजुर,
म झन् ठुलो डन हो। पत्याउनु भएन, हाँस्नु पो भयो त अनि।
ल सिम्पल गेम, ओए डन, सिम्पल गेम खेल्नु आउँदा एउटा गेम खेल्नु, एक गेम खेल्नु। यसो धेरै सायद नसुनेको सुनौँ न एउटा।
दिदी, तपाईँले कविता
हजुर,
ल, मेरोबाट सेन्ड गर्न मिलेन।
एउटा धेरै नसुनेको सुनौँ न यसो माया प्रीतिको बारेमा। हामीलाई पनि यसो कतैतिर उतापट्टि बाहिरतिर गएका माया प्रीतिको याद आउँछ कि?
मायाको बारेमा सुन्ने।
अँ, भन्नु न।
डन एक गेम खेल्नु के गरेर बसेको यार?
ए अँ थियो नि।
अनि म्याच पठाउनु न, मेरोबाट पठाउन मिलेन भन्दैछु।
तपाईँ मेरो कपी ल्याऊ त। के अरे तपाईँको लागि त ए मैले लेखेको थिएँ नि एउटा, थाहा छ, तर मैले खोज्नुपर्छ। मलाई थाहा थिएन आज तपाईँले जोइन गर्नुहुन्छ भने, नत्र म हेरेर राख्थेँ यहाँ। मैले लेखेको थिएँ, तर अहिले अब
रविन दाईको लागि।
मेरो लागि होइन,
टाइम वेस्ट हुन्छ है त।
मेरो लागि होइन होला, मेरो लागि हो र?
खै अलिअलि होला कि, I don't know.
अरे दादा, thank you.
लौ न सुनम कस्तो रहेछ र, लौ न,
त्यो के कहाँ नै थाहा छैन मलाई। अनि मैले लेखेको थिएँ, अनि थाहा थिएन मलाई तपाईँले आज जोइन गर्नुहुन्छ भन्ने, नत्र म ठ्याक्क पल्टाएर राख्थेँ।
Thank you मेरो भेना।
लौ न, लौ सुनम।
ओके ल, अर्कै सुन्नु अहिले।
ओके,
तिमीलाई थाहा छ मैले तिमीलाई कति प्रेम गर्थेँ, तिमीले दिएका हर चिज सम्हालेर राख्थेँ। पीडा नै सही खुसी लाग्थ्यो, जहर झैँ तिम्रा बाणी पनि अमृत लाग्थ्यो। साँच्चै कस्तो पवित्र प्रेम थियो, निस्वार्थ, निश्चल अनि निरन्तर थियो। अहिले आफैलाई अचम्म लाग्छ कस्तो प्रेम थियो, प्रगाढ अनि हर प्रहर तिम्रै प्रतीक्षा थियो। व्यक्त गर्न सक्दिन थिएँ, मौनता बुझ्दैन थियौ तिमी, बुझे पनि नबुझे झैँ कोही अरूकै प्रेममा थियौ अरे तिमी। आफू त तिम्रो एक मुस्कानमा रमाउने मान्छे, तिम्रो तस्बिर हेर्दै चित्त बुझाउने मान्छे। तिमी हाँसेको देख्दा मख्ख पर्थे, तिमीलाई पीडामा देख्दा तिमीभन्दा बढी म रुन्थे। तिम्रो फोटो, मुस्कान अनि स्पर्श पाएका हर चिज मेरो संसारको अमूल्य हिस्सा थिए। पीडा नै सही तिमीसँगै हुँदाको पलमा छुट्टै आनन्द लाग्थ्यो। धेरै साहस बटुलेर आँट गरी प्रेम पत्र लेखेकी थिएँ, च्यातेर फ्याल्यौ अरे, सुन्दा मुटु फुट्ला झैँ भएको थियो। तिम्रो हाई भन्ने एक म्यासेज आउँदा पनि हेल्लो भन्दा अगाडि आँखाभरि आँसु भएको थियो। तिमीलाई थाहा छ मैले तिमीलाई कति प्रेम गर्थेँ? आज पनि त्यो प्रश्न उत्तर बिना छ र म अझै अझै तिमीलाई सम्झिरहेकी छु। अह, भेटिनु छैन, साथैमा रहनु पनि छैन, तर हर भेटमा तिमीलाई सम्झिरहेछु। ती मिठा पलहरू सम्झनासँगै सम्झनामै कैद गरिराखेकी छु। तिम्रा सम्झनाहरू कैदी हुन् मेरा दिलका, अझै पनि ताजा, स्थिर, गहिरा, अझै पनि ताजा, स्थिर अनि गहिरा। यस्तै थियो।
मेरो लागि हो।
यो तपाईँको लागि होइन कि तपाईँको लागि भन्दा पनि थियो क्या एउटा मसँग, ठ्याक्कै कहाँ छ थाहा छैन क्या मलाई। फेरि मैले नोटमा लेखेको थिइनँ होइन, तर मैले कसैको आग्रहमा लेखेको थिएँ क्या। छोड न।
डन किन रोको र?
हजुर, मेरो ब्याग खै?
म रोएको छैन, सुनेर मख्ख परेर बसेको।
हँ?
सुनेर मख्ख परेर बसेको।
डन फकटा रुन्छ नि यार।
जे पाए त्यही।
अर्को दिन जोइन गर्नु होइन, भोलि ल भोलि जोइन गर्नु, म स्योर तपाईँलाई त्यो सुनाउँछु क्या। अहिले त कहाँ छ नै मैले बिर्सेँ।
जे पाए त्यही बोल्नु भयो।
खोज्नु न आफ्नो त मेरो कपी।
के डन?
फोकटमा रुन्छ अरे, नरुनु फेरि।
डन आज गेम खेल्ने मान्छे पाएन कोही?
आज मलाई नि त्यति इन्ट्रेस्ट लागेको छैन।
डन डन डनलाई भनेको अनि
3 म्याच भइरहेको।
डनले त सानो बिहानदेखि साँझसम्म बस्या बस्या गर्छ, थकै लाग्ने तिमीलाई?
हो, बिहानदेखि साँझसम्म बस्या बस्यै गरिरहेको छ यो दाइ। कति डाहा गरेको आम्मामा। तपाईँ नि बस्नु न हौ, के साह्रो रिस गरेको र।
तिमी त मकवानपुरै जिल्ला किन्ने भने हो रे।
हो त, किनिदिन्छु। तपाईँले कार किन्यो, घर किन्यो, म मकवानपुरको जिल्लै किनिदिन्छु।
ए बौलाई पछि
आधी तपाईँलाई पास गराइदिन्छु, लिनुहुन्छ?
ओके, झगडा नगरौँ, झगडा नगरौँ, सुन्नु सुन्नु सुन्नु, झगडा नगरौँ न।
हजुर
कहिले त तिमी रिसाउँछु म फकाउँछु नि भने हुन्न र? कति काम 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 भन्छौ, आज थोरै प्रेम जताए हुन्न र? आफू भने खालि तिम्रै प्रतीक्षामा हुन्छु गेम खेल्नलाई, आफू भने खालि तिम्रै प्रतीक्षामा हुन्छु।
हुन्छ।
कहिलेकाहीँ त मनै राख्दिनै भए पनि निकै सम्झिरहेको छु भन्दै इन्भाइट गरे हुन्न र?
हुन्छ।
कहिलेकाहीँ त मनै राख्दिन भए पनि निकै सम्झिरहेको छु भन्दै इन्भाइट गरे हुन्न र?
हुन्छ।
ओके, सब
डन डन कहिले बिहा गर्ने तिमी?
हँ?
सुन्नु, सब बिएसए कुरा छोड्नु नै हुँदैन त्यस्तो कुरा गर्न अहिले।
डनले कहिले बिहा गर्ने हो? डनला भनेको डनला डनला
सुन्नु, त्यही त डनलाई भन्नु हुन्न क्या अहिले। सुन्नु, सबसँग जिस्किने भएको छौ रे अलि, सबसँग जिस्किने भएको छौ रे अलि होस गर्नु।
डनले बिहा गर्छ भन्छ।
बिहे गर्ने मैसँग हो, अरूसँग बोल्दा होस गर्नु। टक्क मिलेको दन्त लहर देखाएर सिङ्गल छु भन्छौ रे, मुस्कुराउनै नमिल्ने गरी 32 बङ्गारा झारिदिन्छु, बेलैमा होस गर्नु। मुस्कुराउनै नमिल्ने गरी 32 बङ्गारा झारिदिन्छु, बेलैमा होस गर्नु।
सुवाको त भोट ल्यायो
हिजो रोबिन दाई त भोटिनीको हेर्दै थियो।
है।
मसँग थियो क्या त्यो वाला, तर मसँग अहिले रहन्छ क्या, म
कसम त्यो फोरी दिएर कुदिरहेको थियो।
ल हुन्छ, जान्छु है, म जान्छु ल डन। ल
ल ल, म पनि जान्छु।
ल आइस बहिनी, म जान्छु है त, जान्छु ल, पछि आउँछु ल। है त ल बहिनी, ल म भोलि आज जाउँ है, तपाईँको नेट स्लो छ एकदम।
ओके ओके, भोलि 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 एक्सेप्ट गर्नु ल, म तपाईँलाई तपाईँको बारेमा लेखेको सुनाउँछु।
ल ल ल ल ल ल ल आज
अनि मलाई फलो गर्नु भन्नु न एक फेरि सबैजनालाई भन्नु न।
खासै भ्युवर्स हुनु अहिले लगाएछ 3500 मेरा त सबैले गाइस हाम्रो आइसा बहिनीलाई फलो गर्नुहोस् प्लिज ल साथी है। बहिनी एकदम राम्रो गीत गाउनुहुन्छ, सरी गीत गाउनुहुन्छ नै, कविता साहित्यमा एकदम उहाँको एकदमै ठुलो छ होइन। तपाईँ कतिमा ट्रेन्डिङ गीतहरूमा पनि देख्नु भएको हुन्छ है। सो सम्पूर्ण मेरा मित्र प्लिज होइन, हाम्रो आयुषीलाई सबैले फलो गर्नु भन्न चाहन्छु गाइस है। बवाल बवाल कविता लेख्नुहुन्छ।